आदरणीय दर्शकवृन्द, दरबार हत्याकाण्डको घटना घटेको 17 वर्ष टेकेको यो समयसम्म पनि जनताले दरबार हत्याकाण्डको कारणको विषयमा अथवा कारकको विषयमा अझै पनि त्यो अन्यल चिरिएको छैन अथवा जनताले विश्वास गरेका छैनन् कि दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले नै गरेका हुन् भन्ने विषयमा, जुन विषयमा धेरै खालका प्रश्न प्रतिप्रश्न आशंकाका कुराहरू आजसम्म 17 वर्षसम्म आइपुग्दा पनि जनताले विश्वास गरेनन् र आजका दिनसम्म पनि दरबार हत्याकाण्डको फाइल किन खोलिएन अथवा वास्तविकता के हो त्यो कुरा बाहिर ल्याइएन। यस विषयमा थुप्रै रहस्यहरू छन्, साँच्चीकै एउटा रहस्य लुकाइएको छ जनतालाई भन्ने खालका प्रश्न प्रतिप्रश्न तल्लो तहदेखि माथिल्लो तहसम्म चल्ने गर्छ। यस विषयमा आज म तपाईँलाई थप जानकारी दिने प्रयत्न गर्दैछु। घटना घटेको 17 वर्ष टेके पनि दरबार हत्याकाण्डको कारक र कारणको अन्यल अझै पनि चिरिएको छैन। दर्शकवृन्द, विवाहको विवाद र दिपेन्द्रको नशाको प्रभावले हत्याकाण्ड भएको दाबी गरिँदै आए पनि कारक र कारण अझै विवाद रही छैन। कारक र कारण विवादमै रहनुको मुख्य पाटो अविश्वसनीय अनुसन्धान र पत्यारिलो प्रमाणको अभाव नै हो। दर्शकवृन्द, नशाले चुर भएर बल्ल बल्ल उठाएर कोठामा पुर्याएको व्यक्ति केही समयमै M16 लगायतका हतियार बोकेर रेम्बो शैलीमा कोठामा प्रवेश गरेर गोली चलाए भन्ने पाटो नै अविश्वसनीय तथ्यको नमुना मान्न सकिन्छ। दर्शकवृन्द, घटनाको छानबिनका लागि बनेको छानबिन समितिले दिएको प्रतिवेदन तथ्य प्रमाण र निष्कर्षभन्दा फगत विवरणले मात्र भरिएको छ र प्रतिवेदनले औल्याउने मात्र काम गर्यो र पोस्ट्याउने काम कहिले पनि गर्न सकेन। समितिले घटनाको कारण अथवा कारक दिपेन्द्र भन्यो तर पुष्टिका आधारमा पेश गर्न सकेन। आम नागरिकले घटनाको कारक वीरेन्द्रको वंशनाश हुँदा गद्दीको लाभ जाने ज्ञानेन्द्र शाहलाई माने। पहिलो दाबी विवरणको आधारमा आएको थियो। दोस्रो आधार त्यत्रो ठूलो घटना हुँदा ज्ञानेन्द्रको परिवारका सदस्य जीवितै रहनु उनको नकारात्मक छवि थियो, तर यी दुवैको पुष्टिको आधार भने देखिएन। बाँचेकाहरूले बयानले दिपेन्द्रतिर औँला तेर्स्याउने वातावरण त बनायो तर निश्चिन्त बनाउन भने कहिले पनि आजका दिनसम्म पनि सकेन। दर्शकवृन्द, राजनीतिक परिवर्तनसँगै राजतन्त्र इतिहासको पानामा समेटियो। नारायणहिटी दरबार सङ्ग्रहालयमा परिवर्तन भयो। जनताका छोराछोरी राष्ट्र प्रमुख बने। नेताहरूले आफू अनुकूल दरबार हत्याकाण्डको समीक्षा गरिरहे। पुष्पकमल दाहालदेखि बाबुराम भट्टराईसम्मले दरबार हत्याकाण्डबारे फेरि छानबिन गर्ने दाबी गरे, तर उनीहरूको दाबी अहिलेसम्म गफमै समेटिएको छ। त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। यदि सरकार दरबार हत्याकाण्डलाई रहस्यको बाकसबाट बाहिर निकाल्न तयार हुने हो भने डाक्टर देवकोटाले सार्वजनिक गरेको प्रमाण खोजेर पुनः अनुसन्धान सुरु गर्न सक्छ सरकारले। दरबार हत्याकाण्डका कारणबारे एक देवयानी राणासँग दिपेन्द्रको विवाहका लागि राजपरिवार राजी नहुनु अनि दोस्रो दिपेन्द्र कालो पदार्थको नशाको सुरमा रहनुलाई औँल्याइएको छ। दिपेन्द्रले गाँजा र कालो पदार्थ मिसाएको चुरोट खाएको छानबिन समितिको प्रतिवेदनमा औँल्याइएको छ। यसका लागि दिपेन्द्रको सहयोगी शाही अर्दली रामकृष्ण केसीको बयानलाई आधार बनाइएको छ। प्रतिवेदनमा आयोगका अधिकारी र अर्दली बीचको सवाल जवाफ यस्तो छ। चुरोट बैठकमा पनि देखिन्छ, किन चुरोट लानु पर्यो? त्यसमा माल भएको चुरोट, माल भनेको के हो? गाँजा, गाँजा भरेको चुरोट ल्याऊ भन्नुभएको रहेछ। अनि म बिलियर्ड हलको त्यो मेन ढोकामा पुगेपछि पारस सरकारलाई टक्राएँ, भित्र छिरिन। कतिवटा लगिदिनु भयो? 5-6वटा। के के हाल्ने गर्थ्यो त्यसमा? गाँजा र सुर्ती। 5-6वटा पारस सरकारलाई बुझाएको। पारस सरकार हाँस्दै सवारी भयो। अनि म हातमा लिएर गएको थिएँ, मैले दिएँ। त्यो चुरोटमा गाँजा मात्र भरिएको थियो, त्यसमा गाँजा र अर्को कालो के हुन्थ्यो त्यो ल्याउँथे, त्यो मिसाएर भरिदिनु पर्थ्यो। जानकारका अनुसार यदि तापक्रम मिलाएर फ्रिजमा दिपेन्द्रको रगतको नमुना राखिएको छ भने त्यसको परीक्षण गरी घटना भएको दिन दिपेन्द्रले गाँजा सेवन गरेको हो या होइन पुष्टि गर्न सकिन्छ। देवकोटाले औल्याएको रगतको परीक्षणको आधारमा दाबी गरिएका हत्याका दुई कारणमध्ये एक कारणको पुष्टि हुन सक्छ। त्यसका लागि अथवा यसका लागि सरकारले पुनः छानबिन सुरु गरेर नेपाली सेना मार्फत सैनिक अस्पतालमा रहेको भनिएको दिपेन्द्रको रगतको नमुना छ या छैन पुष्टि गर्न सक्छ। छानबिनका आधारहरू के हुन सक्छन् त यस विषयमा म तपाईँलाई जानकारी दिन्छु। दरबार हत्याकाण्डको तथ्य खुलाउन अन्य उपाय पनि नभएको भने होइन। घटनामा मारिएकाहरूको पोस्टमार्टम गरिएको भए थप सहज हुन्थ्यो, तर कसैको पनि पोस्टमार्टम भएन। पोस्टमार्टम नभए पनि उपचारको क्रममा बनाइएको मेडिकल रिपोर्टको आधारमा समेत राजा वीरेन्द्र लगायतको मृत्युको कारण खुलाउन सकिन्छ। शाही सर्जन खगेन्द्र बहादुर श्रेष्ठले समितिलाई दिएको बयानको अथवा बयानमा पोस्टमार्टम नभए पनि मेडिकल रिपोर्टको आधारमा मृत्युको कारण निश्चित गर्न सकिने उल्लेख छ। उनका अनुसार सबैको मेडिकल रिपोर्ट सुरक्षित नै राखिएको थियो।
प्रतिवेदनमा उल्लेख गरिएको विवरणका आधारमा कति दूरीबाट गोली चलेको हो भन्ने खुट्याउन सकिन्छ। दिपेन्द्र एक्लैले एकभन्दा धेरै प्रकृतिका बन्दुक र गोली प्रयोग गरेको र अन्त्यमा दिपेन्द्रले आफैमाथि गोली चलाएको जस्ता विवरण छन्। यी सबैको पुष्टिका लागि समेत पुनः अनुसन्धान आवश्यक छ। छानबिनको क्रममा देवयानी राणा नेपालमा थिएनन्। उपचारको क्रममा दिल्लीमा रहेकी उनीलाई दिल्लीमा रहेको नेपाली राजदूत मार्फत समितिले पठाएको प्रश्नको उत्तर आएको थियो। हिजोको दिनको तुलनामा अहिले देवयानीसँग समेत सहज रूपमा बयान लिन सकिन्छ, तर यसका लागि छानबिनको फाइल खुल्न आवश्यक छ। घटना भएको स्थान त्रिभुवन सदन भत्काइए पनि छानबिनको समयमा समितिले घटनास्थलको तस्बिर र दृश्य समेत कैद गरेको प्रतिवेदनमा उल्लेख गरेको विवरणबाट प्रष्ट हुन्छ। प्रतिवेदनमा यो खिच यता खिच भन्ने जस्ता प्रष्ट विवरण उल्लेख गरिएको छ। ज्ञानेन्द्रले भत्काएको त्रिभुवन सदनको संरचना पुनर्निर्माण भइसकेको अवस्थामा तस्बिर र भिजुअलको आधारमा पुनः घटनास्थलको डमी बनाएर समेत अनुसन्धान गर्न सकिन्छ। त्यसमा पनि भौतिक वस्तुको विविध विज्ञान परीक्षण, उपचार गराउँदाको अवस्थाको घाउचोटको स्थिति र मृत्युको कारण लगायतका दस्तावेज सुरक्षित नै रहेको अवस्थामा सरकारले फाइल खोल्न चाहेमा दरबार हत्याकाण्डको रहस्य खुल्न सक्छ। तर के सरकार तयार होला? यदि साँच्चीकै यो प्रश्नको जवाफ सरकारले दिन चाहन्छ र छ भने साँच्चीकै सक्छ। तर यसभित्र एउटा रहस्य नहुँदो हो त आज 17 वर्षसम्म पनि यस विषयमा किन सरकार अथवा सरकारको तहमा बस्ने किन मौन रह्यो? वास्तविकता साँच्चीकै गर्भमा लुकाइएको छ, जनतालाई झुक्क्याइएको छ, जनतालाई ढाँटिएको छ। त्यसैले त यो रहस्य बाहिर आउन सकेको छैन र दिपेन्द्रलाई एकोहोरो रटान लगाइएको छ। राज दरबार हत्याकाण्डको कारक युवराज दिपेन्द्र नै हुन् र उनले एकोहोरो गोली चलाए, विभिन्न खालका हतियार प्रयोग गरेर सबैलाई मारे र अन्तमा आफूले आफूलाई गोली चलाएर मारे। यो रहस्य अथवा एउटा आरोप लगाएर यो घटनाबाट पन्छिन सरकार तयार छ, तर सरकारले वास्तविकता के हो जनता समक्ष ल्याउनै पर्छ र एक दिन साँच्चीकै आउला, हामी प्रतीक्षा गरौँ।